उम्मेद्वार विरूद्ध परेका उजुरीमाथि निर्वाचन आयोगले छानबिन गरिरहेको छ, जसको आज बेलुकी 5 बजेसम्म निर्णय गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगको कार्यसूची अनुसार आजै बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। यसैगरी भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन् भने दिउँसो 1 बजेबाट 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। यसैगरी भोलि नै दिउँसो 4 बजेदेखि बेलुकी 7 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मनोनयन दर्ता गराएका उम्मेद्वार मध्ये 5 जना विरूद्ध उजुरी परेको छ। उजुरी पर्नेहरूमा रौतहटबाट उम्मेदवारी दिनुभएका नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएका नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी, रासोपाबाट भक्तपुर 2 का उम्मेद्वार राजीव खत्री, भक्तपुर 2बाट उम्मेदवारी दिनुभएका नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार जानुका पाठक र रासोपाबाट सुनसरी 2 का उम्मेद्वार लाल विक्रम थापा रहेका छन्। यसैबीच निर्वाचन आयोगले आचार संहिता उल्लंघन गर्नेहरूमाथि उजुरीका आधारमा मात्र नभई आफ्नै अनुसन्धानका आधारमा पनि कार्यवाही गर्ने चेतावनी दिएको छ। आयोगका सूचना अधिकारी सुमन अधिकारी घिमिरेका अनुसार आफ्ना संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कार्यवाही प्रक्रिया अघि बढाइनेछ। उजुरी नपरे पनि आयोगले सो अध्ययन मार्फत आचार संहिता विपरीत कार्य गर्नेहरूमाथि कार्यवाही गर्ने जानकारी दिनुभयो।